नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मिस्टर जनक खड्का युट्युब च्यानलमा। आज हामीले ल्याएका छौँ कोशी प्रदेशको वार्षिक कार्यतालिका 2083-84 को चाहिँ पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका चाहिँ सार्वजनिक भइसकेको छ। धेरै साथीहरूले भन्नुभएको थियो, सर कोशी प्रदेशसँग चाहिँ वार्षिक कार्यतालिकामा चाहिँ वनरक्षकको चाहिँ सहायक तेस्रो तह जनरल फरेस्ट्री समूहको चाहिँ कहिले खुल्छ भनेर चाहिँ धेरै साथीहरूले सोध्नु भएको थियो। कहिले खुल्दो रहेछ त आज हेरौँ है त। हाम्रो चाहिँ कोशी प्रदेशको सार्वजनिक भएसँगै हामी तेस्रो तहको लागि चाहिँ हेर्दैछौँ है त। त्यसै गरी यो हाम्रो 6 नम्बरमा दिएको छ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका आधारभूत तहका पदहरू भनिएको छ। हाम्रो चाहिँ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाका आधारभूत तह पदहरू चाहिँ कहिले खुल्दो रहेछ त? हाम्रो मक्सिर महिनामा चाहिँ माघ पेश हुन्छ। पुसको महिनाको अन्तिम सोमबार चाहिँ हाम्रो के हुन्छ त? पुस महिनाको अन्तिम सोमबार चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि विज्ञापन चाहिँ सार्वजनिक हुन्छ, भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ भनेर सम्झिने है त। कहिले त? पुसको महिनाको अन्तिम सोमबार है, पुस महिनाको अन्तिम सोमबार चाहिँ के हुँदो रहेछ त? यसको भ्याकेन्सी अनाउन्समेन्ट हुँदो रहेछ भने। त्यसै गरी फागुन र चैतमा चाहिँ हाम्रो के हुँदो रहेछ त? पहिलो प्रथम चरणको चाहिँ इक्जाम हुन्छ भनेर चाहिँ सम्झिने है, फर्स्ट टर्मको इक्जाम हुन्छ भनेर सम्झिने। त्यसै गरी चैत र वैशाखमा चाहिँ हाम्रो के हुँदो रहेछ त? दोस्रो टर्मको चाहिँ हाम्रो इक्जाम हुँदो रहेछ भनेर चाहिँ सम्झिने, परीक्षा लिँदो रहेछ, जाँच लिँदो रहेछ भनेर सम्झिने चैत र वैशाखमा भने। वैशाख अन्तिमसम्म चाहिँ तपाईँहरूको के त अन्तर्वार्ताको लागि चाहिँ सार्वजनिक हुन्छ भनेर चाहिँ सम्झिने है त। हाम्रो विज्ञापन चाहिँ पुस महिनाको अन्तिम सोमबार हुन्छ भनेर चाहिँ ख्याल गर्ने है त। कोशी प्रदेशको वन रक्षकको लागि चाहिँ तयारी गर्दै हुने साथीहरूले पुस महिनाको अन्तिम सोमबारसम्म चाहिँ हाम्रो के त वनरक्षकको विज्ञापन भ्याकेन्सी एनाउन्समेन्ट गर्छ कोशी प्रदेशले भनेर चाहिँ सम्झिन सकिन्छ है त। वनरक्षक तयारी गर्दै हुनुहुन्छ, विशेष गरी कोशी, मधेस, गण्डकी र लुम्बिनी र कर्णाली प्रदेशले चाहिँ 5वटा प्रदेशले चाहिँ के त भ्याकेन्सी अनाउन्समेन्ट कहिले गर्ने भनेर तोकिसकेको छ। त्यसै गरी तपाईँ पनि वनरक्षक तयारी गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हामीले वनरक्षक तयारी गर्दै हुने साथीहरूको लागि निकै उपयोगी भिडियोहरू चाहिँ राख्दै रहेका छौँ है त। त्यसैले आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।